मूल्य वृद्धिको करको दर रेट 10% थियो र त्यसमा द्वन्द्वकाललाई हतियारहरू खरिद गर्न भनेर 3% वृद्धि गरिएको थियो र अहिलेसम्म त्यो अहिले अब द्वन्द्व पनि सकियो, सबै अहिले सङ्घीय सरकार पनि बनिसक्यो, तर यो 3% किन घटेन?
नाफा गरेका छौँ, तिर्नु नै पर्छ। तर के छ भने त्यो पुँजीगत लाभ कर लिँदाखेरि मालपोत कार्यालयले हाम्रो प्यान नम्बरसम्म उल्लेख गरिदियो भने पछि गएर हामीलाई सम्पत्ति शुद्धिकरण।
विराटनगरको कुरा आयो, म विराटनगरको कार्यालयले सुनसरीको करदातालाई जरिवाना गरेको कुन कुरा आयो, यो चाहिँ एकदम गलत कुरा हो। मैले इमिडिएट विराटनगरको उसलाई मैले रेस्पोन्स गर्छु।
आन्तरिक राजस्व विभागका महानिर्देशक ज्यू लगायत विभागका निर्देशकज्यूहरूलाई हामीले यस सुनसरी उद्योग वाणिज्य सङ्घले स्वागत गर्न पाइरहेका छौँ।
अवश्य पनि हामी उद्योगिक व्यवसायको विषयमा विधिगत कुराहरूमा सहज खालको वातावरण बनाएर आउनुहुन्छ भन्ने कुराहरू राख्दै दुईटा सेवा हामीले पुर्याउने गर्दछौँ। कृषकबाट उत्पादनको वस्तु, उद्योगबाट उत्पादनको वस्तुहरूलाई ल्याएर बजारमा हामीले उपभोक्तामा हामी सेवा पुर्याउँछौँ, सेवा गर्छौँ। त्यस पश्चात त्यो सेवा गरे बापत, हामीले बिक्री गरे बापत मुनाफाबाट पनि सरकारलाई, राज्यलाई हामीले कर तिरेर राज्य सञ्चालनमा टेवा पुग्नको निम्ति हामीले सेवा गर्छौँ। दुई दुईवटा हामी सेवा गर्छौँ। तर सरकारले हामी उद्योगिक व्यवसायलाई हेर्ने दृष्टिकोण एउटा कर असुल्ने मात्र रूपमा हेर्ने गर्दछ, एउटा नाफाखोरको रूपमा मात्र हामीले हेर्ने गर्दछ। त्यो कुराहरूलाई चाहिँ परिवर्तन हुन सकोस् भन्नको निम्ति म महानिर्देशकज्यूलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो आन्तरिक राजस्व कार्यालयका प्रमुखज्यूबाट जुन ढङ्गले प्रत्येक व्यवसायीलाई चिठी काटेर जुन पठाइदिनु भयो, त्यसमा दुईवटा कुरा मैले देखेको छु। एउटा चाहिँ तपाईँलाई त्यो पठाउँदाखेरि सबैलाई सजग चाहिँ भयो, जानकारी भयो, तपाईँ पनि नन फाइलर छ है भन्ने कुरा जानकारी भयो। तर जो व्यवसायी चाहिँ उसले आफ्नो व्यवसायको प्रत्येक वर्ष आफ्नो क्लियरेन्स गरिरहेछ, ती व्यवसायलाई पनि चिठी गयो। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति समस्या द्वन्द्व भएको जस्तो अलिकति हामीलाई भएको छ। तर वास्तवमा त्यो एक किसिमले त म राम्रो भन्छु, सबैलाई जानकारी हुने काम त भयो नि त। किनभने तपाईँलाई प्रत्येक वर्ष यो नन फाइलरको जुन मैले थाहा पाए अनुसार 1100 कति थियो, अहिले 11,000 पुग्यो। कसरी भयो त 11,000? यो चाहिँ कसरी हुनुभयो भने मैले बुझेअनुसार उहाँहरूले एउटा जुन सिस्टम छ, जुन बेला चाहिँ तपाईँलाई 58 सालदेखि 64 सालभन्दा यता तपाईँलाई हामीले यो कम्प्युटर सिस्टमबाट थिएन, हामीले हातले गर्ने गर्थ्यौँ र त्योभन्दा पछाडि चाहिँ सबै कम्प्युटर सिस्टम भएकोले गर्दाखेरि त्योभन्दा अगाडिकाहरूलाई मात्रै वास्तवमा नन फाइलरमा आएका थिए, तिनीहरूलाई मात्रै छुट्याएर चिठीपत्र काटेको भए राम्रो हुने थियो। अलिकति विवाद भएको कुरा म यहाँलाई अवगत गराउन चाहन्छु। 2058-59देखि कर तिरेको रसिद छ, तर बक्यौदा वा विवरण नबुझाएको पत्र प्राप्त भएको छ। सो रसिदको प्रतिलिपि पत्रसहित दर्ता गराए के गर्नुहुन्छ? यो मैले केही प्रश्नहरू राखेको छु, यहाँ आज मौका पनि पाएको छु यो प्रश्नहरू राख्नको निम्ति। त्यस्तै गरी करदाताको पैसा तथा विवरण बुझाएको दाबी गरेको छ र 2080-81 सम्म पनि नियमित छ, तर करदातासँग कागज छैन। के उद्योग वाणिज्य सङ्घको रोबरमा यहाँको कार्यालयबाट रहेको फाइल जाँच लगाई करदातालाई उन्मुक्ति दिन सकिन्छ? त्यस्तै 2058-59 पछि सबै नियमित करदाताले 2 वर्षको विवरण र कर बुझाएमा पछिल्लो वर्षको आय सम्बन्धमा केही सोधपुछ नगर्ने सुविधा 4 पटक आएको छ। यस्ता करदाता त्यसमा पनि आकर्षित हुन सक्छ। त्यस्तै पछिल्लो वर्षको सम्पूर्ण कर रकम चुक्ता गरेर आयकर दर्ता प्रमाणपत्र सहित बन्द गरेको पत्र कर कार्यालयमा दर्ता गराएको छ, तर हिसाब किताब फोर्सर गर्ने पत्र आएको छ, पत्र दर्ता प्रमाणपत्र सहित आएको छ, के गर्न सकिन्छ? आर्थिक वर्ष 2058मा करदाताहरूले 4 वर्षसम्म हिसाब किताब राख्नुपर्ने व्यवस्था छ, तर 2058-59 को विवरण मागिएको छ। के यो सुविधा करदाताले पाउनुपर्ने होइन? करदाताको विवरण सम्बन्धित कागज माग्दा के कर कार्यालयले आफ्नो फाइल पनि जाँच गरेको छ वा छैन? यो कुरालाई अलिकति पुर्याइदिनु म अनुरोध गर्न चाहन्छु। त्यस्तै कर कार्यालयले विवरण बक्यौदाको पत्र काटेको तर उल्लेखित वर्षपछि 10औं वर्षसम्म कर चुक्ता प्रमाणपत्र जारी भएको छ। यो कसरी भएको? त्यस्तै करदाताको पत्रमा बुझाउनु पर्ने कर रकम समेत उल्लेख भएको छ, तर त्यस्तो कर रकम के आधारमा तोकिएको छ स्पष्ट हुनु आवश्यक छ। हाम्रा केही व्यवसायी करदाताले आफ्नो हिसाब किताबबारे कर कार्यालयमा बुझ्न जाँदा सबै प्रमाण राजस्व कार्यालयमा रहेको भेटियो। सायद पत्र काट्ने कार्य गर्दा कार्यालयले आफ्नो फाइल तथा कागजहरू परीक्षण गर्ने प्रयास गरेन। कर हामीले क्लियरेन्स भइसकेपछि त्यो कर क्लियरेन्सको पत्र चाहिँ एउटा हामीले प्राप्त होस् भन्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै प्रस्तुत बाँकी विवरण र कर रकममा प्रस्तुत गर्ने प्राथमिक आधार निष्कर्ष गर्न आवश्यक छ। त्यसै गरी 2058-59 देखि सम्बन्धित सुनसरी उद्योग वाणिज्य सङ्घ र नगरपालिकाको व्यापार बन्द गरेको सिफारिस ल्याएमा सो बन्द गरेको मितिदेखि कारोबार बन्द गरेको मानिनु आवश्यक छ। त्यस्तै गरी जारी भएको पत्रको आधारमा सम्बन्धित फर्महरूले अन्य कुनै बक्यौदा नभए कर चुक्ता प्रमाणपत्र जारी गर्न रोक लगाउनु हुने छैन। राजस्व कार्यालय र उद्योग वाणिज्य सङ्घको समन्वयमा यो समस्या समाधान गर्ने उपाय खोजिनु पर्दछ। र हाम्रो केही सुझाव थप सुझावको निम्ति महानिर्देशकज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अहिलेको यो नयाँ बजेट बन्दैछ, यो बजेटकोमा चाहिँ यो आय करको कुराहरूलाई पनि केही सुधारेर लानुपर्छ भन्ने निम्ति म केही एक दुईवटा टिप्पणीको जानकारी दिन चाहन्छु। जस्तै आयमा कर छुटको सीमा बढाई व्यक्तिको लागि रु 7 लाख र दम्पतिको लागि रु 9 लाखको निम्ति यो यहाँ मार्फत सम्बन्धित निकायमा पुर्याइदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। हालको अवस्थामा संशोधन गरी न्यूनतम 1 करोडको कारोबारलाई मात्र अनिवार्य मूल्य अभिवृद्धि करमा दर्ता गर्नुपर्ने व्यवस्था गरिनको लागि पनि हार्दिक म अनुरोध गर्न चाहन्छु। त्यस्तै बाँकी बक्यौदा रहेको कर निश्चित अवधि 5 वर्षभित्र असुल गरिनु सक्नुपर्ने र सो अवधिपछि बाँकी बक्यौदा भएमा सरकारले बाँकी माग गर्न नपाउने व्यवस्था मिलाउनको निम्ति पनि म हार्दिक अनुरोध चाहन्छु। यो विशेष गरी चाहिँ तपाईँलाई यो नन फाइलरहरूको विषयमा मैले यो अनुरोध गर्न चाहेको हो, जो चाहिँ तपाईँलाई कति व्यवसायहरू चाहिँ तपाईँलाई ब्याङ्कको लोन लिनलाई पनि दर्ता गरे, त्यसपछि चुप लागेर बसे। कसैको तपाईँलाई विदेश पठाउन, छोरालाई छोरीलाई विदेश पठाउनलाई करमा दर्ता गरे, ब्याङ्कको कार्यक्रमहरू मिलाउनुलाई गरे, त्यसपछि उनीहरूले व्यवसायमा बन्द गर्ने काम गरे। यस्ता खालका नन फाइलरहरू चाहिँ धेरै छन्। यिनीहरूको लागि चाहिँ यसलाई चाहिँ कि त बन्दै गरिदिनु पर्यो सरकारले एउटा ठोस नीति ल्याएर, कि त यसलाई चाहिँ समय थप गरेर त्यस्तो यो नन फाइलरलाई चाहिँ यो आउने वर्षभित्र अथवा यो अर्को वर्षभित्र चाहिँ यसलाई सब नन फाइलर नहुने खालको एउटा वातावरण बनाउनुको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अन्तमा एउटा कुरा म भन्न चाहन्छु महानिर्देशकज्यूलाई, आजभन्दा केही वर्ष अगाडि जुन बेला द्वन्द्वकाल थियो, सो समयमा मूल्य वृद्धिको करको दर रेट 10% थियो र त्यसमा द्वन्द्वकाललाई हतियारहरू खरिद गर्न भनेर 3% वृद्धि गरिएको थियो र अहिलेसम्म त्यो अहिले अब द्वन्द्व पनि सकियो, सबै अहिले सङ्घीय सरकार पनि बनिसक्यो, तर यो 3% किन घटेन, किन झर्नु सकेन? यसलाई यो आउने आर्थिक वर्षमै यो 3% झरेर 10% मात्रै यो मूल्य अभिवृद्धि कर रहोस् भन्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। र अन्तमा पुनः एकपल्ट हाम्रा यो महानिर्देशकज्यूलाई हामी धरानीहरूको तर्फबाट, हाम्रो औद्योगिक व्यवसायको तर्फबाट यो स्वागत गर्ने जुन अवसर पाएका छौँ, स्वागत गर्न पाएका छौँ, त्यसको निम्ति म पुनः एकपल्ट उहाँलाई स्वागत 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 गर्दै।
रहेछ, उहाँलाई पनि स्वागत। सल्लाहकार श्री कृष्ण कुमार अग्रवालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो हाम्रो लागि अत्यन्तै खुसीको कुरा र यस सम्बन्धमा हाम्रो धरानमा रहेका उपसचिवज्यू, प्रमुख अधिकृतज्यूहरूलाई पनि शुभकामना दिन चाहन्छौँ कि उहाँहरूको पनि यस्तै प्रमोसन भएर हामीले स्वागत गर्ने अवसर प्राप्त हुनेछ भन्ने। र जहाँसम्म यो म धेरै समय पनि लिन चाहन्न, किनभने त्यसै पनि ढिलो भइसकेको छ र अहिले परिस्थिति यस्तो छ, अर्थ मन्त्रालय आर्थिक वर्ष 2082-83 को बजेटको सम्बन्धमा तयारीमा लागिरहेको छ र हामी लगायत सम्पूर्ण हाम्रा उद्योगी व्यवसायी सङ्गठनहरू लगायत सबैसँग सुझाव मागेको छ र हाम्रा छाता सङ्गठनहरू र हाम्रा उद्योगी व्यवसायी सङ्गठनहरूले त्यो सुझाव पेश गर्ने नै छन् र यही सन्दर्भमा सायद 25 गते हुने राजस्व परामर्श समितिको बैठकमा पनि हाम्रो सुनसरी उद्योग वाणिज्य सङ्घ र जहाँ म कार्यरत छु नेपाल उद्योग परिसङ्घ कोशी प्रदेशले पनि आफ्नो सुझाव तयारी गर्ने क्रममै छ र पेश गर्ने नै छ। त्यसर्थ यो अहिले इतिहासको अत्यन्तै दुःखद क्षणमा हामी रहेका उद्योगी व्यवसायीहरूको समस्याहरूको समाधान पक्कै पनि हामीले लेख्ने नै छौँ र आशा गर्दछौँ कि आगामी बजेटमा हाम्रा यी समस्याहरूको बारेमा सम्बोधन हुने नै छ। त्यसर्थ म यो नीतिगत कुराहरूमा धेरै जान्न चाहन्न र जहाँसम्म मलाई लाग्छ हाम्रा केही समस्याहरू यस्ता पनि हुन्छन् जो नीतिगत तहभन्दा पनि महानिर्देशकज्यूको पहलमा या आन्तरिक राजस्व विभागले गर्ने आफ्नो पहलबाट पनि समाधान हुन सक्छ। कहिले कहिले हामीलाई पनि लाग्छ सायद कानुनको केही गलत व्याख्या भएको हो कि कानुनको इन्टरप्रिटेसन सही भएको छैन कि, त्यसले गर्दाखेरि पनि हामी या हामीले बुझेका छैनौँ, यो पनि हुन सक्छ यसमा कि हामी र आन्तरिक राजस्व कार्यालय बीच केही मतभेद छ। र म आशा गर्दछु मैले यो केही एकदम नीतिगत नभएर वाक्य कार्यस्थलमा बस्दाखेरि आन्तरिक राजस्व कार्यालय धरानका हाम्रा करदाताहरू भनौँ या महानिर्देशकज्यूको केही कारणले गर्दाखेरि हामी अप्ठ्यारोमा परेका हुन्छौँ र मलाई आशा छ हाम्रो यो समस्याहरूको बारेमा महानिर्देशकज्यूले अवश्य पहल गरेर हाम्रो समस्याको समाधान गर्नेतिर जानुहुन्छ भन्ने मैले लागेको छु। र सबैभन्दा एउटा ठुलो समस्या हाम्रो के छ भने पहिले हामीले कारोबार शून्य कारोबार गर्दाखेरि 1 रुपियाँ पनि कर तिर्नु पर्दैन, किनकि 2016 सालको आयकर ऐन होस्, 2031 सालको आयकर ऐन होस्, 2058 सालको आयकर ऐन होस्, सबैमा प्रस्तावनामै उल्लेख छ कि हामीले हाम्रो आयमा कर तिर्ने। जब हाम्रो कारोबारै छैन भने हामी किन तिर्ने कर, किन हामी लाग्ने? तर अहिले 2078-79 देखि हाम्रो शून्य कारोबारमा पनि हामीले प्रिजम्टिभ ट्याक्स तिर्नु परिरहेको छ। धरान उपमहानगरपालिकाको नाममा मात्रै हामीले कारोबारै नभए पनि 7500 रुपियाँ प्रति वर्ष कर तिर्नु परिरहेको छ र यो साधारण डोकोमा मकै बेच्ने व्यवसायीसम्मकै तिर्नु परेको छ भने यसबारेमा एउटा विचार पुर्याइदिनु हुनको लागि हामी अनुरोध गर्दछौँ। र जहाँसम्म आर्थिक ऐन होस्, आयकर ऐन होस्, यसको मर्म 20 लाख, 30 लाख, 50 लाख कारोबारको कुरा छ, तर त्यहाँ शून्य कारोबार लेखेको छैन। र हामी बुझ्छौँ 1 रुपियाँदेखि 30 लाखसम्मकोलाई 7500 रुपियाँ दिए ठिक छ, तर शून्य कारोबार छ भने त्यसलाई रेभेन्यूको विवरण दिएर त्यसलाई फ्री होस् भन्ने हामी महानिर्देशकलाई मेरो अनुरोध छ। र अर्को अहिले त्यही 78-79 देखि नै हाम्रो के भइरहेछ भने हाम्रो आयकर ऐनको मर्म लेखालाई प्रमोसन दिनुपर्ने हो। हामीले लेखा परीक्षण गरेको हिसाब किताब या हामीले लेखा विवरण पेश गऱ्यौँ भने त्यो अनुसार कर लाग्नुपर्ने हो। तर अहिले यो 2 वर्षदेखि आएर हामीले जति नै 50 लाख, 20 लाख, 10 लाखको पनि एउटा विवरण, आय व्यय विवरण पेश गरेको छौँ भने 7500 रुपियाँ तिर्नै पर्छ। चाहे 1 करोडसम्मको त टर्नओभर ट्याक्सको एउटा कुरा छ, तर हामीले हाम्रो लेखा पेश गरेर हामीले कम मुनाफा गरेका छौँ र हाम्रो लेखा रिलायबल छ, लेखा परीक्षण भएको हिसाब किताब छ भए पनि हामीले टोटल कारोबारको 30 लाखभन्दा माथिको 1.5% 1% तिर्छ, त्यो हिसाबले हामीले कर तिर्नु परिरहेको छ। यसले के हुन्छ भने हामीलाई भोलि हाम्रो प्रफिट त हामी कायम गर्न सक्दैनौँ, हामीलाई सम्पत्ति शुद्धिकरणमा पनि समस्या आउँछ। र यो पनि एउटा जायज कुरा होइन कि लेखा परीक्षण गरिसकेको हिसाबलाई छोडेर प्रिजम्टिभ ट्याक्स या टर्नओभर ट्याक्समा जानु, यो कहीँ न कहीँ यसमा आन्तरिक राजस्व विभागले केही निर्णय गर्नुपर्ने आवश्यकता देखेको छु, ताकि लेखा परीक्षण गरेर हिसाब किताब पेश गर्ने करदाताहरूको त्यही स्ल्याब अनुसार नै छुट हो। यो एउटा ठुलो समस्याको रूपमा हामी आइरहेको छ। र विगत केही वर्षदेखि प्रिजम्टिभ ट्याक्सभन्दा माथि र भ्याटमा दर्ता नभएका केही करदातासम्मको लागि 1.5% या केही लिएर कर क्लियरेन्स गर्ने सिस्टम थियो। त्यति बेला जुन बेला यो सिस्टम लागू भएको थियो त्यति बेला चाहिँ हामीलाई राजस्व प्रशासनबाट यही आश्वासन प्राप्त भएको थियो कि यो त्यति बेला 20 लाखको थ्रेसहोल्ड थियो, 20 लाखभन्दा 50 लाखसम्मको एउटा फिगर राखेर 50 लाखसम्मको कारोबार गर्नेलाई 1.5%, 2%, 1%को स्ल्याब लिएर उनीहरूलाई मुक्ति दिलाउन सकिन्छ। तर अहिले आएर हाम्रा राजस्व कार्यालयहरूले, यो कुनै धरानको मात्रै कुरा होइन, यो धेरै ठाउँमा यो भइरहेछ, त्यस्ता 60 लाख, 70 लाख, 80 लाखका कारोबार गर्नेवालाहरूसँग यो 50 लाखको जुन अहिले मूल्य अभिवृद्धि करको थ्रेसहोल्ड छ त्यसलाई घटाएर बाँकीको मूल्य अभिवृद्धि कर असुल गर्न गरिरहेका छन्। त्यस्तोमा न उनीहरूले क्रेडिट सुविधा पाइरहेका छ, 13% जरिवाना पनि लागिरहेको छ, ब्याज पनि लागिरहेको छ। एउटै म यहाँलाई उदाहरण दिउँ, एकजना व्यापारी जसले 1 करोडको कारोबार गरेर 30 लाखको 75% 7500 बुझायो, 70 लाखको 1.5%ले बुझाइदिएको छ, त्यसको पनि एसेसमेन्ट भइरहेको छ। त्यसको कल्पना गर्नुहोस्, त्यो मान्छेको एसेसमेन्ट 9,30,000 रुपियाँको भइरहेको छ। अब एउटा 1 करोडको व्यापार गरेर 3 करोड 3 लाख 4 लाख रुपियाँ कमाउने व्यापारीले यो 9,60,000 रुपियाँ कसरी 9,30,000 कसरी तिर्न सक्छ? र उसले त जब कि त्यसमा 70 लाखको 1.5%ले 1,05,000 र 7,500, 1,12,000 रुपियाँ अलरेडी ट्याक्स नेपाल सरकारलाई बुझाइसकेको छ। यसरी यो साना करदाता भनौँ मध्यम स्तरका करदातालाई दोहोरो मारको रूपमा ल्याउनु अत्यन्तै अन्यायपूर्ण कुरा हो। र जहाँसम्म हाम्रो परिभाषा छ, टर्नओभर ट्याक्स र भ्याल्यु एडिसन ट्याक्समा के फरक छ? भ्याल्यु एडिसन ट्याक्स पनि टर्नओभर ट्याक्स नै हो भनेपछि किन हामी हाम्रो आन्तरिक राजस्व कार्यालय, साना आन्तरिक राजस्व विभाग साना करदाताहरूको लागि किन यति निष्ठुर भएर आइरहेको छ? एउटा अत्यन्तै ठुलो समस्याको रूपमा आइरहेको छ। एउटा अत्यन्तै साधारण समस्या हो, तर पक्कै पनि यो महानिरीक्षकज्यूले पहल गरेर यसलाई समाधान गर्नुहुन्छ। हामीलाई मूल्य अभिवृद्धि करको विवरण भर्ने कुरामा अटो भेरिफिकेसनको सुविधा छ। यसको लागि हामीले कर कार्यालय पनि जानु पर्दैन, अटो नै भौचर डाउनलोड गरेर हामीले बुझाइदियौँ भने यो अत्यन्तै राम्रो कुरा हो। तर उत्पादनमूलक उद्योगहरूमा धेरैमा अन्तशुल्क पनि लागेको छ, तर अन्तशुल्कमा अहिले अटो भेरिफिकेसनको सुविधा छैन र अन्तशुल्कको हाम्रो विवरण भेरिफाई गर्नको लागि हामीले राजस्व कार्यालयमै जानुपर्छ। एउटै कुरा हो, यसको लागि एउटाको लागि हामीले हाम्रो घर सम्पत्ति बेच्दाखेरि, जग्गा सम्पत्तिहरू बेच्दाखेरि मूल्य अभिवृद्धि मालपोत कार्यालयले हामीसँग पुँजीगत लाभ कर लिन्छ। त्यो एकदम ठिक हो। त्यो पुँजीगत लाभ करको दरमा प्रक्रियामा हामीलाई कुनै मतभेद छैन, नाफा गरेका छौँ, तिर्नु नै पर्छ। तर के छ भने त्यो पुँजीगत लाभ कर लिँदाखेरि मालपोत कार्यालयले हाम्रो प्यान नम्बरसम्म उल्लेख गरिदियो भने पछि गएर हामीलाई सम्पत्ति शुद्धिकरण होस्, हाम्रो क्यापिटलाइजेसनहरूको कुराहरूमा ब्याङ्कको सेयर किन्दा यो सब किन्दा हामीलाई धेरै नै सुविधा हुन्छ र यसको बारेमा हामी पहिले पनि निवेदन गरेका हो। तर कमसेकम अब यसलाई अलिकता सुधार गरिदिनु भयो भने धेरै नै राम्रो हुनेछ। र हामीले जहाँसुकै जुन पनि क्यापिटल एक्सपेन्डिचरहरू, क्यापिटल ट्याक्स तिर्छौँ भने अहिले सेयरहरूको आइरहेछ, हामीलाई एकदम खुसी छ कि हाम्रो यति सेयर, हाम्रो क्यापिटल कमसेकम एउटा बिल्डअप भइरहेछ। तर यो जग्गा खरिद बिक्रीमा पनि गरिदिनु भयो भने धेरै राम्रो हुन्छ भन्ने मैले मेरो यो सोच हो। र एउटा कुरा, राजस्व कार्यालयहरूमा कर चुक्ता प्रमाणपत्र लिँदाखेरि प्राकृतिक व्यक्ति फर्मको नाम उल्लेख भएको हुन्छ, तर त्यो प्रोप्राइटरको नाम हुँदैन। कृपया गरेर यो पनि एउटा चेन्ज गरेर प्रोप्राइटरको नाम समेत उल्लेख गरिदिन पायो भने धेरै। यसमा एउटा कुरा धेरै समस्या आइरहेछ कि चाहे 1 रुपियाँको अपराध गरेको होस्, चाहे 100 करोडकै अपराध गरेको होस्, हाम्रो राजस्व कार्यालयमा त्यसको सेम किसिमको ट्रिट भइरहेको छ। त्यसलाई पनि त्यही 100% जरिमाना, 100% कर, ब्याज, त्यो यो यसले गर्दा हर साना व्यवसायीहरू कर कार्यालयमा करको दायरामा आउनै चाहिरहेका छन्। कमसेकम यसलाई 10 लाख रुपियाँ, 20 लाख रुपियाँसम्मको संशोधित कर निर्धारण भएकोमा एउटा सरल प्रक्रियाको जरिमाना र ब्याज लाउने पद्धतिको विकास भयो भने साना व्यापारीहरूले धेरै राहत पाउनेछन्। अहिले परिस्थिति के छ, संशोधित कर निर्धारणको लागि 83(1) को सूचना आउँछ, त्यो बिचरा जानै चाहन्न, किन सोच्छ 100 रुपियाँ पनि मेरो एडब्याक भयो भने 100 रुपियाँ नै लागिहाल्छ। अब नक्कली बिल बिजेकै केही कुरा गरौँ न, ठुलो अपराध हो। हाम्रा व्यापारी साथीहरूले हाम्रो जिन्दगीमा गरेको, हाम्रो देशको जिन्दगीमा गरेको ठुलो अपराध हो, यसलाई म कहिले पनि भन्दिनँ। तर के भने यसमा त पहिलो अपराध गर्नेले पनि त्यही सजाय पायो, दोस्रो अपराध उसले जो कर पनि तिर्यो, भ्यालु एड पनि तिर्यो, उसले पनि त्यही हिसाबको एसेसमेन्ट हो। तेस्रो साधारण व्यवसायीको पनि एसेसमेन्ट हो। यसमा बारेमा म हाम्रा महानिर्देशकज्यूको एउटा कुरा एकदम सम्झिन्छु। यहाँ सबभन्दा पहिले कर नक्कली कर बिजेको केस हुँदाखेरि उहाँ हाम्रा प्रमुख कर अधिकृतज्यू हुनुहुन्थ्यो। नियमअनुसार सबै भएको छ, हाम्रो कुनै विरोध छैन। यो 25 गतेको दिन महिनाको मसान्तमा कतिचोटि कम्प्युटरले हाम्रो फर्मेट, हाम्रो यो विवरणहरू लिँदैन। त्यसैले अलि अब समय आएको छ, किनभने 18 लाख करदाता आन्तरिक राजस्व विभागमा आबद्ध भइसकेका छन् र 66 लाखवटा पर्सनल प्यान वितरण भइसकेको छ भने अब यो कम्प्युटर सफ्टवेयरको लागि पनि बजेट छुट्याएर यसलाई अपडेट गर्नुपर्ने अत्यन्तै आवश्यकता महसुस गरेको छु र प्रशासकीय पुनरावलोकन प्रक्रियामा पनि केही सुधार हुनुपर्ने भन्ने हाम्रो सोच छ। र एउटा के छ भने जस्तो मेरो मूल्य अभिवृद्धि करमा 5 लाख रुपियाँ क्रेडिट छ, आयकरमा मैले 2 लाख रुपियाँ बुझाउनु पर्ने छ भने मैले 5 लाख रुपियाँ क्रेडिटबाट घटाउन पाउँदैन, मैले 2 लाखको थप व्यवस्था गर्नुपर्ने हुन्छ। हामीले सबै कामहरू त त्यही एउटै प्यानबाट गरिराखेका छौँ भने किन हामी प्यानकै आधारमा खाता खोलेर हाम्रो सबै राजस्वका आन्तरिक राजस्वका देनलेनहरू प्यान मार्फतै गऱ्यौँ भने यति बेला लिक्विडिटी क्राइसिसको बेलामा पनि हामीलाई धेरै ठुलो सपोर्ट हुन्छ भने आन्तरिक राजस्व कार्यालय विभागहरूलाई पनि हाम्रो बेरुजु बक्यौताहरूको सम्बन्धमा पनि ब्लक गर्नलाई सजिलो हुन्छ। यो एउटा मेरो अनुरोध छ। अब एउटा अघि एउटा पत्रको कुरा हाम्रो अध्यक्षज्यूले भनिसक्नु भएको छ। करदाताको मौद्रिक तरलताको व्यवस्थापन सहज बनाउनु राजस्व प्रशासनको पनि जिम्मेवारी हो। करदाताले राजस्व प्रशासन चिनेको छ, राजस्व प्रशासकलाई चिनेको हुँदैन। ऊ जसको सुकै पालोको जुनसुकै समयको आज जो सुकै रहे पनि सबै समस्या समाधान गर्नुपर्ने राजस्व प्रशासनको कर्तव्य हो। आशा गर्दैछौँ कि हामी साधारण करदाताको भावना बुझेर श्रीमान महानिर्देशकज्यूबाट आवश्यक निर्देशन प्राप्त हुने नै छ।
हामीमा।
होइन? र रह्यो कुरो के छ भने अब यस्ता कुराहरू चाहिँ साना साना कुराले मान्छेले आहत हुन्छन्। मान्छे जहिले पनि मेन्टली डिस्टर्बमा, डिप्रेसनमा, त्यसै पनि मान्छे अहिले लिक्विड
छोडिदिनु, अरू केही छ?
अरू कुरो के छ भने हामीले अब कसरी सहज हुन सक्छ व्यवसायमा चाहिँ के अरे राजस्व कार्यालयमा कसरी सहजीकरण गर्न सकिन्छ। जस्तो एक दुईवटा कुराहरू सामान्य कुराहरू बन्दका कुराहरू पनि आए होइन, त्यसमा चाहिँ अब हामीले स्थानीयको नगरिकन उद्योग वाणिज्य सङ्घको चिठीलाई पनि आधार मानेर कतिपय त्यसलाई बन्द गरिसके पनि गर्नु पर्यो होइन। जस्तो के अरे अब मेरै पनि भनौँ, मेरो भाइ अस्ति एक्सपायर भयो, मैले मृत्यु दर्ताहरू सबै दिएँ, अब उहाँले स्थानीय खोज्नु होइन, अब स्थानीय के भन्छ, यहाँ वार्डमा बसेको छैन अर्को वार्डमा हो भन्छ। त्यस कारण यी सब समस्याहरूलाई समावेश सरलीकरण गर्नु पर्यो महानिर्देशकज्यू।
म गोपाल श्रेष्ठ, म व्यवसाय पेट्रोल व्यवसाय। म एउटा सानो यो हुन त अघि सरले राख्नुभयो, यो भ्याट सम्बन्धी एउटा कुरा राख्न चाहन्छु। धेरै व्यवसाय, म सुनसरी उद्योग वाणिज्य प्रमुख उपाध्यक्ष पनि, धेरै व्यवसायहरूको धरानमा पनि यो भ्याट चाहिँ एउटाले एउटासँग कारोबार गर्यो, चाहिँ दोस्रो लेयरको कारोबार गर्ने मान्छे चाहिँ कारबाही गरिरहेको छ। पहिलो लेयरलाई केही गरिरहेको छैन। दोस्रो लेयरको कारोबार गर्ने मान्छेहरूले उनीहरू चाहिँ अब 2067 सालको उनीहरू इमान्दारसँगले उनीहरूले चाहिँ सिस्टममा हाल्यो अनि त्यो पान नम्बरको आधारमा निकालेर दोस्रो लेयरमा कारबाही भइरहेछ गर्ने भनेर चाहिँ अहिले एसेसमेन्ट गरिरहेछ। साहब यहीँ हुनुहुन्छ हाकिम सर। र यसलाई चाहिँ अब के हो सर, केसम्म गर्न सकिन्छ? यो दोस्रो लेयरको साँच्चै उनीहरू गल्ती हो, सिस्टमले ब्याङ्कबाट पेमेन्ट भएको छ, बिक्री भएको छ, स्टक मिलेको छ, त्यस्तो व्यवसायहरूलाई ठुलो अन्याय छ। यो अन्याय चाहिँ सरहरूले एकदम हेरिदिनु पऱ्यो एउटा। र अर्को यो डबल पान नम्बरको, डबल एउटा व्यक्तिको डबल पान नम्बरको कुरो छ। समस्या के छ भने अलिअलि सानो सानो गल्ती कस्तो छ भने सर, कसैले एउटा जस्तो एउटा होटल व्यवसाय आयो, होटल खोज्यो, नगरपालिकाले मात्रै लिएर आयो, उसले के गर्नु, मलाई होटल लिएर आयो, होटलको म पान नम्बर के व्यवसाय प्रमाणपत्र लिएर आयो, उसले फर्महरू सिस्टममा सबै गयो, पान पनि प्रिन्ट गर्यो, लिएर गयो, कर अधिसरकोमा गयो, कर अधिकारी तिमी रक्सी पनि बेच्छौ भन्दा हो, ए त्यो त्यसमा तिमीले त यसमा ऊ पनि खुला लिएर आएको, त्यसो भने तिमीलाई त के अरे ऊ पनि लाग्छ, के अरे अन्धशुल्क पनि लाग्छ भनेपछि उसले फेरि गएर त्यो दर्ता गरेर ल्यायो। 5 दिनपछि आयो, फेरि उसले दर्ता गर्यो, त्यो त बिचरा त्यत्तिकै बसिरहेछ। त्यो मान्छेलाई पनि अहिले यस्तो खालको अहिले आएको छ। यो समस्या आएको हुनाले मैले धेरै सर यो करमा म यसपालि निकै कर्मचारीकै रूपमा बसेर मैले काम गरेको जस्तो चाहिँ मलाई महसुस भएको छ, किनभने मैले सबै कुरो बुझेको छु, त्यहाँ कति मार परेको छ, त्यस्तो लाई चाहिँ कारोबार गरेको छैन, दुईवटा पान नम्बर हो भने त्यसलाई स्वतः त्यसलाई बन्द गर्ने वातावरण बनाइदिनु पर्यो भन्न चाहन्छु। र अर्को कुरो छ, अब हुन मिल्ने नमिल्ने हो मलाई थाहा छैन, भ्याटको कुरोमा एउटा अर्को भ्याटको कुरामा मैले अहिले खरिद गरेँ, मैले तिर्नुपर्ने थियो 100 रुपियाँ छुट अरे यो महिना, यो माघमा छुट्यो अरे, अब मैले फागुनमा खरिद गरेँ भने त्यो पैसा चाहिँ फेरि पैसा मिलान गर्नु नपाउने, माघको पैसा चाहिँ फागुनमा खरिद गरेर आयो भने मिलान गर्नु नपर्ने, त्यो पैसा अहिले तिर्नै पर्ने, त्यो पनि अब हेरेर त्यसलाई पनि मिलान गर्नुपर्छ भन्ने मेरो भनाइ छ। धन्यवाद।
अध्यक्ष उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो नमस्कार छ। म मोहन साके। हामीले यो प्यान नम्बरको विषयमा एउटा व्यक्तिले प्यान नम्बर लियो भने त्यसको दोहोरो प्यान पाउँदैन भन्ने पहिला प्रचार गरिएको थियो र अहिले चिठीको जुन आतङ्क पाउँदाखेरि के भन्छ एउटै व्यक्तिको दुईवटा प्यान नम्बर पनि आएको देखियो र एउटामा कारोबार गरिरहेको छ, अर्कोले केही गरेको छैन, उसलाई त्यो सम्बन्ध थाहा पनि छैन। अब त्यसको चाहिँ दण्ड जरिवाना चाहिँ के भने तपाईँलाई यति लाग्छ अहिले, अब यो छुटको बेलामा तिर्नुभयो भने तपाईँले यति पाउनुहुन्छ भनेर एउटा लालिपप देखाएर कर असुल गर्ने खालको नीति राज्यले लिएको हो कि भन्ने जनतामा चाहिँ त्यो भ्रम पर्न गयो। छुट चाहिँ गरिदियो, गर्ने बारे राम्रो कुरा आयो, तर त्यसको माथि के आयो भन्दाखेरि चाहिँ तपाईँले चाहिँ कर चाहिँ तिर्नुपर्छ, नभए तपाईँलाई यति चाहिँ जरिमाना लाग्छ, अहिले छुटमा तपाईँलाई अवसरमा फाइदा दिइहाल्नुहोस् भन्ने खालको एउटा जुन गर्यो, त्यसमा चाहिँ के भन्दाखेरि मेरो अलिकति यहाँको कार्यालयमा सम्पूर्ण कुराहरूको अपडेट छ, यहाँहरूको सफ्टवेयर छ, यहाँहरूको चाहिँ मेन पावर छ, यहाँको सबै व्यवस्थित छ, तर त यस्तो खालको त्रुटिहरू चाहिँ भएको देखिन्छ भने व्यापार व्यवसायमा त झन् केही पनि छैन, झन् कति त्रुटिहरू चाहिँ फेला गर्नु होला। के भयो भने अब किस्ता तिर्ने पुस, चैत, असार, अब यही बेलामा चाहिँ ब्याङ्कको चाहिँ एकदम चपाडो पर्छ, धेरै क्षेत्रमा चाहिँ के भन्छ यो प्रभाव पर्ने भएकोले बिहान यसलाई चाहिँ अगाडि सारिदिने हो कि एक एक महिना अगाडि सारेर किस्ता अगाडि तिर्ने खालको व्यवस्थापन गऱ्यो भने त्यसले चाहिँ व्यवसायलाई चाहिँ एउटा ठुलो मार चाहिँ एकैचोटि पैसा जुटाउनु पर्ने, खोज्नु पर्ने अलिकति जुन छ त्यसलाई चाहिँ यसले राहत मिल्छ कि भन्ने।
म सरसँग एउटा त धेरैचोटि यो उद्योग वाणिज्य सङ्घबाट नै अब केन्द्रीय रूपमै उठेको कुराहरू नै हो। यो हामी खाद्य व्यवसाय भएकोले खाद्यान्नमा भ्याटमा 13% भ्याट लगाइएको छ। अब 13% भ्याटले गर्दा के छ भने तपाईँको बोर्डर एरियामा हामी अब नजिकमा भएको मिलहरू हो, फ्याक्ट्रीहरू हुन्छ। अब खाद्यान्नमा 13% भ्याट नेपालमा छ। इन्डियामा खाद्यान्नमा धेरै कुरा आइटममा भ्याटै छैनन् र कुनै आइटममा छ भने पनि 5%सम्म भ्याट छ। त्यसले गर्दाखेरि के छ भने एउटा त भन्सार शुल्क, एउटा त्यसै पनि तपाईँको कृषि को र मेटेरियलहरू नेपालमा महँगो इन्डियाभन्दा, अनि त्यसमाथि शुल्क पनि बढी, भन्सार पनि लागेर आउनुपर्ने, अनि भ्याट पनि बढी भएपछि तपाईँको इलिगल तरिकाले भित्रिएर तपाईँको सबै व्यवसायहरूलाई मिलहरूलाई असर परिरहेछ। र त्यसकारण यो अब किन भइरहेछ थाहा छैन। उद्योग वाणिज्यले धेरै धेरै टाइमदेखि डिमान्ड गरिरहेछ भ्याटको स्ल्याब परिवर्तनको लागि। अब न्यूनतम मलाई लाग्छ खाद्यान्न भर्छ त भ्याटै नहुनुपर्ने, भए पनि न्यूनतम भ्याट हुनुपर्ने, 3%, 4%, 5% भित्रभित्र भ्याट हुनुपर्ने। र भ्याटको स्ल्याब यदि अलग अलग तरिकाको भयो भने जस्तो इन्डियातिर भए जस्तो नै, त यसले गर्दाखेरि इलिगल व्यापारलाई अलिकति प्रोत्साहन हुँदैन थियो होला जस्तो लाग्छ। र यसको लागि के भइरहेछ, के गर्न सकिन्छ, किन भइरहेको छैन, यो चाहिँ एउटा मेरो जिज्ञासा थियो। हजुरले यो जानकारी गराउनु आउनुहुन्छ।
यस तौरबाट उठेका सम्पूर्ण जिज्ञासा र अघि हाम्रो वरिष्ठ सल्लाहकारज्यूले राख्नुभएको जिज्ञासाहरूको एकमुष्ट रूपमा सम्बोधन गरिदिनुको लागि यस कार्यक्रमका प्रमुख अतिथि आन्तरिक राजस्व विभागका महानिर्देशक मदन दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
राख्न चाहन्छु भन्दाखेरि हाम्रो प्रयास, अहिलेको सरकारको प्रयास, मान्य मैले अब प्रधानमन्त्रीज्यूको सम्माननीय प्रधानमन्त्रीज्यूको कुरा गर्दिनँ म, तर माननीय उप प्रधानमन्त्री तथा अर्थमन्त्रीज्यू श्रीमान अर्थ सचिव, राजस्व सचिव लगायत समग्र अर्थ मन्त्रालयको अहिलेको प्रयास भनेको आजको दिनमा जुन तपाईँहरूले आर्थिक मन्दी भनिरहनु भएको छ, आर्थिक शिथिलताको जुन अवस्था छ, त्यसलाई चाहिँ कसरी सहजीकरण गरेर लिएर जाने, व्यावसायिक सहजीकरणलाई चाहिँ अर्थ मन्त्रालयले के गर्न सक्छ, हाम्रो प्रयास त्यसमा छ। आउँदो आगामी वर्षको बजेट त्यसैमा केन्द्रित हुनेछ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। र हामीले चाहिँ कर कानुनमा सुधार गरेर हुन्छ कि कर प्रणालीमा सुधार गरेर हुन्छ कि हाम्रा अपरेसनल टुलहरूमा सुधार गरेर हुन्छ कि कसरी हुन्छ, ट्याक्स रिफर्म गरेर कसरी हुनसक्छ, यो स्थितिबाट हामी चाहिँ निक्लिएर कसरी निस्केर अगाडि बढ्ने भन्ने कुरामा अहिलेको अर्थ मन्त्रालय केन्द्रित छ। म तपाईँहरूलाई सुरुमा यो जानकारी गराउन चाहन्छु। र अब आन्तरिक राजस्व विभाग अन्तर्गत धेरै इस्युहरू उठेका छन्। सबभन्दा ठुलो इस्यु भर्खरै लगभग एक महिना अगाडि धरान कार्यालयबाट तपाईँहरूलाई जारी भएको एउटा पत्रको सन्दर्भमा मलाई लाग्छ तपाईँहरूको घरमा चिठी पुग्ने बित्तिकै मेरो मोबाइलमा ट्याङ ट्याङ बजिरहेको थियो, मैले जानकारी पाएको थिएँ। अब यहाँका साथीहरू भएको कारणले गर्दाखेरि होला होइन, मैले के चिठीहरू प्राप्त गरेँ, मैले इमिडिएट बुद्धिजीलाई कुरा गरेर त्यहाँ अलिकति त्रुटि कहाँ भयो भन्दाखेरि हाम्रो कार्यालयको त्रुटि छ, म स्वीकार गर्छु। अनि साथीहरूले के गर्नु पर्थ्यो भन्दाखेरि तल तपाईँहरूलाई दिएको चिठीमा तल पुनश्च तपाईँहरूले यदि तिरिसक्नु भएको छ, कुनै बकौदा छैन भने जानकारी मात्रै गराइदिनु होला, लेखिदिया भएदेखि यो योग्यलाई उहाँले त्यति चाहिँ बुद्धि पुर्याउनु भयो। त्यो गल्ती भएको यो कार्यालयको तर्फबाट त्यति लेखिदिया भए। अब एउटा पाटो अर्को छ, अर्को पाटो के छ भने वास्तवमा हो आयकर ऐन 2058 आयो चैतमा, त्यसपछि पछिका विवरण सबै डिजिटलाइज भइसकेका छैन, त्यो 63 64 सालदेखि मात्रै भएको। अब अहिलेको सिस्टममा हाम्रो के आइदियो भन्दाखेरि पछि पुरानो विवरण पनि खोजिदिने भनेर इन्कम ट्याक्सको सिस्टममा बिचमा कसरी त्यहाँ हालियो, इनपुट दियो र साथीहरूले नयाँ साथीहरूलाई के थाहा 64 65 63 64देखि मात्रै विवरण डिजिटलाइज भएको भनेर उहाँहरूलाई थाहा छैन। पहिले म्यानुअल आउँथ्यो, म्यानुअल विवरणलाई चाहिँ हाम्रा साथीहरूले चाहिँ इन्ट्री गर्ने गर्नुहुन्थ्यो। त्यो इन्ट्री नभएको कारणले गर्दाखेरि केही साथीहरूलाई अप्ठ्यारो पऱ्यो। त्यसको लागि अब त्यो मलाई लाग्छ करेक्सन भइसकेको थियो। बुद्धिजीसँग कुरा भएको छ, मेरो विदेशीसँग कुरा भएको थियो, कृष्णजीसँग कुरा भएको थियो। मैले तत्कालीन अवस्थामा इमिडिएट यसलाई चाहिँ सेटल डाउन गरेर लिएर जाउँ, यसको केही समस्या बाँकी छ भने भन्नु होला होइन। मलाई लाग्छ त्यसलाई यहीँ सकौँ, यसलाई अगाडि बढाएर लिएर नजानु एउटा बाटो छ। त्यसबाहेक विभिन्न सुझावहरू आएका छन्। हामी आगामी आर्थिक वर्षको बजेटको सङ्घारमा छौँ। विभिन्न सुझावहरू कृष्णजीले त पहिलेदेखि नै, आजदेखिको दिनदेखि होइन, उहाँले चाहिँ जहिले पनि राम्रा सुझाव दिनुहुन्छ होइन। उहाँ वास्तवमा सुनसरी उद्योग वाणिज्य सङ्घले चाहिँ अलिकति नीतिगत सुझाव दिने कुरामा सबभन्दा अगाडि कृष्णजी नै अगाडि आउनुहुन्छ होइन। तपाईँले दिएका सुझाव सबै मननयोग्य छन्। अब त्यसमा हामी कति लागू गर्न सकिन्छ, कति लागू गर्न सकिन्न। एउटा कुरो करदाताहरू, तपाईँहरूले व्यवसायीहरू तपाईँहरू हुनुहुन्छ र हामी छौँ है, यो कुरोमा चाहिँ म चाहिँ विश्वस्त छु। तपाईँहरू नहुनु भए हामी हुँदैन। किन मलाई के याद छ भने म 53 सालको अधिकृत हो। 53 सालमा जम्मा 17वटा भ्याट कार्यालय थियो होइन। आज आन्तरिक राजस्व कार्यालय म 84वटा पुगिसकेको छ। किनभने करदाता बढ्नु भएको छ, आर्थिक कारोबार बढेको छ र करका अड्डाहरू स्थापना भएका छन्, आन्तरिक राजस्व कार्यालय स्थापना भएका छन् र हामी कर अधिकृतहरू, प्रमुख कर अधिकृत वा महानिरीक्षक हामी छौँ। त्यो र म चाहिँ तपाईँहरूलाई सधैँ सम्मान गर्छु, किनभने तपाईँहरूको कारणले गर्दा हामी छौँ। त्यो कुरामा हामी एकदम सजग छौँ। तर कहिलेकाहीँ के हुन्छ भने ठुलो अर्गनाइजेसन भयो भने सबैलाई अब बिचमा हाम्रो ल्याप्सेस पनि छ अलिकति, हामीले साथीहरूलाई समयमा सुसूचित गर्न पनि सकेनौँ, ट्रेनिङको पार्टमा केही कमजोरी भयो होला, त्यो कारण केही समस्या आएका छन्। त्यस्ता समस्याहरूलाई मैले उद्योग वाणिज्य सङ्घलाई मेरो अनुरोध के त भन्दाखेरि केही समस्या आयो भने हल्ला गर्नुभन्दा पहिले चाहिँ यसो आफू आफू बसेर सल्लाह गरौँ न। किनभने म हुँदा पनि त्यही गर्ने गरेको थिएँ। कुनै इस्यु आउँछ भने उद्योग वाणिज्य सङ्घ र आन्तरिक राजस्व कार्यालय बसेर छलफल गरेर त्यसलाई निकाले भइहाल्छ होइन। मिडियाबाजी गर्ने गर्ने आवश्यकै पर्दैन, किन तपाईँ हामी कहिले पनि वरपर छँदैछ नि क्या। तपाईँ हामी सधैँ यत्रो वर्षौँदेखि हामी सँगै बसेर काम गरिरहेछौँ भने अहिले बुद्धि आचार्य आउँदा वा कुनै रिजाल आउँदा वा कोही आउँदाखेरि फरक हुने आवश्यकतै छैन। त्यो भएर यस्ता कुनै लोकल समस्या छ भने मेरो अनुरोध तपाईँहरूलाई पहिलो चरणमा तपाईँहरू आन्तरिक रूपमा बसेर छलफल गर्नुहोस् र निकास निस्केन भने हामी छौँ, होइन? विभागले त्यहाँनिर इन्टरभेन्सन गर्छ। यदि कार्यालयले गलत गर्यो भने अघि विराटनगरको कुरा आयो, म विराटनगरको कार्यालयले सुनसरीको करदातालाई जरिवाना गरेको कुन कुरा आयो, यो चाहिँ एकदम गलत कुरा हो। मैले इमिडिएट विराटनगरको उसलाई मैले रेस्पोन्स गर्छु, यसमा तपाईँहरू ढुकाउनु भयो हुन्छ, यो गलत हो। किनभने हाम्रो कानुनले तपाईँहरूलाई जुन सुविधा दिएको छ त्यो कानुनभन्दा बाहिर गएर कुनै पनि करले कुनै पनि प्रमुख गर्न मिल्दैन, यो एउटा पाटो। र प्लस हाम्रा साथीहरूले पनि गलत मनसायले केही कुरा गर्नुहुन्छ भने प्लिज मलाई भन्नुहुन्छ, म उहाँहरूलाई कारवाही गर्छु। त्यसमा चाहिँ तपाईँहरू ढुकाउनु, गलत मनसायले गरेको होइन, गुड फेथमा कहिलेकाहीँ नजान्दा नजान्दा पनि हुन्छ, त्यो कुरा तपाईँहरूले निर्भर गर्न सकिहाल्नुहुन्छ। तर गलत मनसायले गरेको कुरा छ भने हामीलाई भन्नुहोस्, हामी कारवाही गर्न तयार छौँ। म व्यक्तिगत हिसाबले र आन्तरराष्ट्रिय विभागको महानिर्देशकको हैसियतले यसमा म तपाईँहरूसँग छु है। र मेरो अनुरोध के त भन्दाखेरि तर तपाईँहरू पनि आफ्नो ठाउँमा सहयोग गरिदिनु पर्यो, त्यति मात्रै कुरा होइन। तपाईँहरूले गलत गर्नुभएको छ भने मेरो कर अधिकृतले त गलतलाई त हेर्छ, त्यसलाई त स्वाभाविक रूपमा लिनुपर्छ, त्यसरी जाउँ। अब एक दुईवटा अब आइसिटीका इस्युहरू छन् होइन। अब हाम्रो सिस्टम के हो भने 2054 सालमा बनेको सिस्टम हो, 54 सालबाट सुरु भएको, आज 27 वर्ष भइसक्यो हामी एउटै सिस्टमलाई लिएर गइरहेको। अहिले चाहिँ हामीले बिजनेस प्रोसेस रिइन्जिनियरिङ भनेर हाम्रो आइसिटी सिस्टमलाई नै ओभरअल ऱ्याडिकल चेन्जको हिसाबले लिएर जाने गरेका छौँ। त्यो हाम्रो बिपिआरको स्टडी भइसकेको छ। यदि हामीले त्यो गर्न सक्यौँ भने किसुनजीले जुन भन्नुभएको थियो एक्साइजको अटो भेरिफाईदेखि लिएर हामी त डेथका विवरण पनि तपाईँहरूले इनपुट दिने बित्तिकै अटो सिस्टमले भेरिफाई गर्ने गरी तपाईँकैमा आइपुग्ने सिस्टम बनाउन खोजिरहेको छौँ। कर्तृत्व प्रमाणपत्रलाई तपाईँले एप्लाई गर्ने, हाम्रो सिस्टमले तपाईँको आयकर बक्यौता छ कि भेटीको बक्यौता छ कि एक्साइजको बक्यौता छ कि भनेर त्यो सिस्टमले हेर्छ। हेरेपछि कुनै बक्यौता छैन भने सिस्टमले तपाईँलाई कर्तृत्व प्रमाणपत्र जेनेरेट गरेर तपाईँलाई फर्काइदिन्छ। त्यो लाइनमा हामी काम गरिरहेको छौँ। त्यो कारणले गर्दा सुविधा तपाईँहरूलाई कसरी सहयोग गर्न सकिन्छ, तपाईँहरूलाई कसरी सहजीकरण गर्न सकिन्छ, किनभने ससाना काममा पनि कार्यालय जानुपर्ने तपाईँलाई याद छ नि, पहिले कतिपटक तपाईँ कर कार्यालय जानुहुन्छ, आज कतिपटक जानुहुन्छ? एकैचोटि नखोजौँ, हाम्रो जस्तो मुलुकमा एकैचोटि अब विदेशको जस्तो त नखोजौँ, तर ग्रेजुअली हेरौँ। तपाईँ हामी हेर्नुहोस्, आयकर ऐन 2031 हुँदाको अवस्था र आयकर ऐन 2058 आइसकेपछिको अवस्थामा हामी कति परिवर्तन भएका छौँ होइन। हिजो तपाईँहरूलाई किसनजी, तपाईँ हामीलाई याद छ नि, कर इन्सपेक्टर हो, त्यतिखेरको कर इन्सपेक्टर भनेको अहिलेको प्रमुख कर अधिकृत महानिर्देशकभन्दा पनि बलियो। तपाईँ मलाई लाग्छ व्यक्तिगत, तपाईँ व्यक्तिगत हिसाबले तपाईँ कर इन्सपेक्टर अगाडि दुई शब्द बोल्न तपाईँलाई गाह्रो हुन्छ, तर आज महानिर्देशकसँग तपाईँ बाहिर टक गर्नुहुन्छ। यो केले ल्याएको त भनेपछि यो सिर्जना इकोलोजीले र बिस्तारै सिर्जना गर्छ, एकैचोटि नखोजौँ, तर क्रमशः हामी त्यो बाटोमा छौँ, हामी त्यो बाटोमा छौँ। त्यो तपाईँ हामी मिलेर जाउँ, त्यो तपाईँ हामी मिलेर जाउँ, यो समस्या समाधान हुन्छ, केही छैन। र टेक्निकल कुराहरू अब पुँजीगत लाभ करको प्यान उल्लेख गर्ने कुराहरू जति उठाउनु भएको छ तपाईँहरूले, यी कुराहरू मैले टिपेको छु होइन, टिपेको छु। यसलाई सिस्टममा सुधार गर्दा हामीले कसरी लिएर जान सकिन्छ यसमा हामी हेर्छौँ। कोशी प्रदेशमा एलटिओ एमएलटिओ राख्ने कुरा गर्नुभएको थियो, म पनि त्यो पक्षमा हो, तर के गर्ने सकिएन, किनभने कोशी प्रदेशमा एलटिओ एमएलटिओ राख्नको लागि त्यो टाइपको त्यति करदाता चाहियो। एउटा एलटिओ एमएलटिओ राख्नलाई अहिलेको स्ट्रक्चरमा सहसचिव 10 जना जति, प्रमुख कर अधिकृत 30-40 जना अधिकृत भएपछि त्यही अनुसारको ट्याक्स पेयर हामीले खोज्छौँ। त्यो ट्याक्स पेयर अहिलेसम्मको हिसाबले पुगेन कोशी प्रदेशमा, हामीले त्यो पनि सोचेका छौँ। बिस्तारै होला, व्यावसायिक कारोबार बढ्दै आर्थिक कारोबार बढ्दै गएपछि त्यो पाटो पनि आउँछ, त्यसमा समस्या छैन। अब मुद्दा जितेको खण्डमा ब्याजसहित रकम फिर्ता पनि अब यस्तो छ, कानुनी हिसाबले कतै कतै त छ त्यो ब्याजसहित पाउने भनेर होइन, तर यथार्थमा त्यो प्र्याक्टिस छैन। यसलाई अलिकति राम्रो लिएर जानुपर्छ। तपाईँको माग जायज छ होइन, यसलाई म असहमति प्रकट गर्दिनँ, तर कानुनी व्यवस्था गरेर गर्नुपर्ने हुन्छ, त्यो कुरामा हेरौँला। प्रशासनिक पुनरावलोकनलाई सहज बनाउने भन्ने कुरामा म पनि सहमत छु। अहिले पनि लगभग 1700-1800 फाइल प्रशासनिक पुनरावलोकनमा जानु खोजेका छौँ हामीले। त्यो मात्रै होइन, तपाईँलाई आफ्नो मात्रै हेर्नु भयो, हामी त खरबको रुपियाँ बक्यौतामा छ, खरबको अङ्कमा कोर्टमा केस छ प्रशासनिक पुनरावलोकनमा, त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, त्यसको विवाद निरूपण, कर विभागको निरूपणको अल्टरनेटिभ मेकानिजम के हुन्छ भन्ने लाइनमा पनि हाम्रो सोच छ। त्यो गरिदिन सकियो। भोलि नेगोसिएसनमा गएर आर्बिट्रेसनमा गएर चाहिँ कर विवादलाई निरूपण गर्न सकियो भने तपाईँहरूले चाहिँ कोर्टमा धाउनुपर्ने अवस्थालाई चाहिँ कम गर्ने कुरामा हामी सजग छौँ। त्यसको पनि हामीले एक्सर्साइज गरिरहेको छौँ। मैले यहाँ अनुरोध गर्न चाहेँ। र रकम फिर्ताको, कर फिर्ताको जुन कुरा गर्नुभएको थियो, कर फिर्ताकोमा कुनै हामीले रोक लगाएको छैन। कर फिर्ता कानुन बमोजिम छ भने हाम्रा साथीहरूले दिन्छन्, कर फिर्तामा विभागले कुनै रोक लगाएको छैन, तर प्रक्रियागत हिसाबले पुग्नु पर्यो। प्रक्रियामा जुन मागेको छ कागजातहरू फुल अडिट गर्ने भन्ने कुराहरू छ, ती कुराहरू पुरा हुनु पर्यो। त्यो भयो भने हाम्रो कार्यालयले कर फिर्ता दिन्छ, यसलाई विभागले कोही गरेर पनि रोकेको छैन। अनि एउटा कुरा राख्नुभएको थियो, पुरानो बक्यौता खर्चोटको कुरामा स्पेसिफिक भएर भनिदिनु पर्यो, कुन कार्यालयमा कुन करदाताको होइन यस्तो भयो भनेर अघि डेपुटीले दिनुभएको थियो नि, त्यस्तो टाइपको छ भने हामीलाई मलाई स्पेसिफिक भएर दिनुहोस्, यसमाथि यस्तो भयो, अगाडि पैसा बुझाइसकेको चिठी आइसकेको छ तर सिस्टममा भएन भने त्यो चाहिँ स्पेसिफिक भएर दिनुहोस्, म चाहिँ साथीहरूलाई भनेर त्यो म गराउँछु, त्यसमा आपत्ति छैन। अब यो ड्यामेज र एक्सपायरीको कुरामा चाहिँ मलाई याद छ, म सुरुमा यहाँ 66 साल चैतमा आएको प्रमुख कर अधिकृत भएर यहाँको ठुलो करदाता हुनु, त्यतिखेर मलाई लाग्छ उसको चाउचाउको फ्याक्ट्रीको पुरा गोदाममा डम्प भएर बसेको थियो होइन, कानुनमा छ, तपाईँले याद गर्नुहोला कुनै साथीहरूको चाहिँ कानुन बमोजिमको ड्यामेज एक्सपायरीहरू छ भने हाम्रो समिति जुन छ त्यो समिति अन्तर्गत रहेर जुन काम गर्छ त्यसलाई चाहिँ तत्काल तपाईँले बुद्धिजीले अगाडि बढाइदिनुहोस्, यसमा समस्या छैन। अनि अर्को तपाईँले जुन भेटी क्रेडिट पाइएन ब्याङ्कबाट भन्नुभएको छ नि, त्यो चाहिँ कानुनमा भएको त्रुटि नै हो, ल्याप्सेजै हो। किनभने एनसिएचएलबाट जुन क्लियरिङमा तपाईँले उठाउनु भएको क्लियरिङको 10 रुपियाँमा जुन 13%को भेटी हो, वास्तवमा तत्कालीन अवस्थामा क्लियरिङमा भेटी लाग्ने बित्तिकै त्यसको क्रेडिटको मेकानिजम सँगसँगै ल्याइदिनु पर्थ्यो, त्यो ल्याउन अन्तर्राष्ट्रिय विभाग चुकेकै हो। त्यसलाई हामी यो वर्ष करेक्सन गर्छौँ, त्यसमा ढुक्क हुनुहोस्, त्यसमा हामी गर्छौँ। अनि अर्को कुरो तपाईँले 20-21 सालदेखि कुरा गर्नु, त्यो त पोसिबल छैन विष्णु, म स्टेजबाट भन्छु त्यो पोसिबल छैन। किनभने अहिले तपाईँ 66-67 सालको यहीँ आन्तरिक राजस्व कार्यालय धरानमा, किनभने यहाँ आइसकेपछि त केही व्यवस्थित छ, यो कार्यालय मैले थाहा पाउँदा पनि कति ठाउँमा सर्यो, तपाईँले त भन्नुहोस् त ल मलाई, भने ती खाता पाता सारेर लाँदाखेरि 20-21 सालको कागज अहिले ल्याएर हाम्रा साथीले बुद्धिजीले ल्याएर इन्ट्री गरेर पोसिबल छ? त्यो पोसिबल छैन। तपाईँहरूले त्यो अगाडि पनि गर्नुभएको छ, त्यस्तो भयो भने आफूसँग भएका कागजातको भरमा केही प्रमाणित गरेर राख्ने भन्ने कुरा त्यो गर्नु होला, त्यो फरक कुरा हो होइन। त्यो लाइनमा जाउँ। अब त्यो चाहिँ तत्काललाई पोसिबल छैन। तर एउटा आज के गर्नु भन्दाखेरि 58-59देखिको हामीले जुन सिस्टममा ल्याइसकेका छौँ, अब तपाईँलाई भेटीको डकुमेन्ट 54 सालदेखिको त तपाईँले अहिले पाउनुहुन्छ होइन र, भने त्यो त हामीले सुधार गर्छौँ। त्यो भएर मेरो भनाइ के जुन अहिले डिजिटलाइज भइसकेको छ त्यसलाई हामी कन्टिन्यू गरौँ। अबको 15 वर्षपछि तपाईँ हाम्रा छोरालाई चाहिँ यो क्वेसन उठाउनु, कम्तीमा यो त सुरुवात गरेका छौँ, त्यो आश गरौँ हामीले। अनि भेटीमा दोस्रो तहको कारबाही सुरु। एउटा कुरो चाहिँ समस्या के हो भन्दाखेरि भेटीमा नक्कली बिल छ्यापछ्याप छ। हेर्नुहोस्, मलाई लाग्छ धरान पनि एउटा अड्डा हो। 66-67 सालमा नक्कली बिलको कारबाही गर्दाखेरि म सनको पहिलो प्रमुख कर अधिकृत हो। मैले धरान बसेर विभागमा बसेर पनि फेरि मैले नक्कली बिलको अनुसन्धान गरेको थिएँ। यो समस्या कन्टिन्युसन रहेछ। तत्कालीन अवस्थामा दुई चारजना कारबाही भयो, तर पछि अरू पनि भएको। अहिले पनि मैले प्रशासनिक पुनरावलोकनको मुद्दामा हेरिरहेको छु। अनि मलाई त्यो फर्मको नाम हेरेर ए यो पनि रहेछ, मैले त थाहै पाइरहेको छु भन्ने भयो क्या मलाई अहिले आयो। यो पछि आएर यस्तो हो। समस्या कहाँ छ भने दोस्रो तह तेस्रो तहमा चाहिँ अब इन्टेन्सनली र गुड फेथमा गरेको भन्ने कुरा छुट्याउनु चाहिँ गाह्रो छ। हामीलाई समस्या कहाँ हो भन्दाखेरि यसले चाहिँ गुड फेथमा काम गर्दा गर्दै नक्कलीमा पऱ्यो र यसले चाहिँ साँच्चीकै नियतवश गलत गरेको भनेर छुट्याउन कानुनको पसिना हेरेर गर्दाखेरि गाह्रो छ। त्यसलाई कुनै न कुनै मेकानिजम ल्याएर सम्बोधन गर्नुपर्छ। यो माननीय प्रधानमन्त्रीज्यूमा पनि पुगेको चाहिँ कुरा हो। त्यसमा हेरौँ के गर्न सकिन्छ। आर्थिक ऐनको बनाउने सङ्घारमा छौँ, यदि त्यस्तो सकियो भने हामी त्यसमा एड्रेस गर्छौँ। तर मैले अहिले किनभने कानुनको कुरा हो, त्यो मैले मात्रै बोलेर हुँदैन, त्यसलाई एक्सर्साइज गरेर सबै पक्ष सहमत भएको अवस्थामा मात्रै आउने कुरा हो। र पछि अरू कर छुट दिनेहरू, हिजो अस्तिको फागुनको स्किम जस्तो फेरि स्किम आउने कुराहरू, ती कुराहरू साल पछाडि आएकै छन्। तर एउटा कुरा के बिर्सिदिनु भएन भन्दाखेरि यसले गलत गर्नेलाई प्रोत्साहन पनि पाइँदैन। इमान्दार करदाता कर तिर्या तिरैछन्, त्यो स्किम आउँछ भनेर कुरेर बस्ने करदाता डिफल्टर भएर बसेको छ।
हामी 2-4 वर्षमा ल्याइहाल्छौँ होइन, कर नतिर्दाखेरि बक्यौताको स्किम ल्याइहाल्छौँ, किन तिर्ने कर भनेर इमान्दार करदाता सफर भएको अवस्था छ। यो दुइटैको बिचमा बसेर किन राज्यले त वास्तवमा इमान्दारलाई संरक्षण गर्नुपर्ने, दुइटैको क्रसिङमा बसेर हामीले काम गर्नुपर्ने छ। यसमा के गर्न सकिन्छ हेरौँ। र अघि खाद्यान्नको जुन व्यवसायी साथीले उठाउनु भएको थियो, तपाईँले अब हाम्रो पनि खाद्यान्न सबैमा भिएटी छैन, केहीमा छ केहीमा छैन। तपाईँले माग्नुभएको मल्टिरेटको कुरा हो। मल्टिरेट के छ भने दुईवटा पाटो छ। मल्टिरेटमा एउटा एडमिनिस्ट्रेसनको पाटो छ। यो अहिले तपाईँले सजिलै मल्टिरेट लगाइदियो भन्नुहुन्छ, भोलि तपाईँले बिल काट्दा र विवरण भर्दा तपाईँले सक्नुहुन्न, एउटा एडमिनिस्ट्रेसनको पाटो। अनि अर्को इकोलोजी आउँछ। आज 13%को रेट छ, अनुसूची 1 एक्जाम छ। हाम्रो आर्थिक ऐन बनाउने बेलामा म त अहिले महानिर्देशक हिजो अस्ति विभागमा पोलिसीको डाइरेक्टर भएर बसेँ। आर्थिक ऐन बनाउने बेलामा त्यो अनुसूची 1मा हालिदिनु पऱ्यो, अनुसूची 1बाट निकालिदिनु पऱ्यो भनेर लबिङ हुन्छ। त्यो इकोलोजी यस्तो भएको कारणले गर्दा साह्रै हतार नगर्नु, किनभने 15%मा जानुपर्ने 3%मा आएर बसिन्छ, 3%मा बस्नुपर्ने 15% गइदिन्छ। हाम्रो कारण हामी त्यति सक्षम भइसकेका छैनौँ, इकोलोजी हाम्रो खराब छ क्या। त्यो भएर प्रशासनिक हिसाबले एउटा पाटो छँदैछ। त्यो त हामीले नेक्स्ट इयरदेखि मलाई लाग्छ पिटिआरको कार्यान्वयन गर्न सक्यौँ भने हामी हाम्रो आइसिटी सिस्टममा गर्छौँ, एडमिनिस्ट्रेसन त हामी गर्न सक्छौँ। तर एडमिनिस्ट्रेसनभन्दा ठुलो चाहिँ के छ भन्दाखेरि यसको जुन इकोलोजी छ, यो इकोलोजीमा चाहिँ तपाईँ हामी सामान्य व्यवसाय टिक्न सक्दैन। त्यो भएर म चाहिँ सामान्य व्यवसायी साथीहरूलाई मल्टिरेट मल्टिरेट भनेर नहिँड्नु, किनभने ठुला व्यवसायले त्यसमा फाइदा लुट्छन्, किनभने 15%लाई 5% उनीहरूको इन्फ्लुएन्स हुन्छ। त्यो साना व्यवसायीको 5%लाई 15% पुऱ्याइदिन्छन्, त्यो 5% 3% पैसा हुन्छ। तपाईँले इन्फ्लुएन्स बुझ्नुभयो त कानुन कसरी बन्छ तपाईँलाई थाहा छ। त्यो भएर साना व्यवसायी साथी, ठुला व्यवसायी साथीहरूले भन्नु स्वाभाविक हो, किन उहाँहरू आर्थिक ऋण बनाउने कुरामा इन्फ्लुएन्स गर्न सक्नुहुन्छ, तर ठुला व्यवसायीले सक्नुहुन्न। त्यो भएर यो पाटोमा मल्टिरेटमा चाहिँ अलिकति समस्या छ, तर पनि यो पटक धेरै कुरा उठेको छ। हामी सायद अरू केही नभए पनि अध्ययन गर्ने भन्ने लाइनमा जान सकिन्छ। यो वर्ष धेरै कुरा उठेको कारण मल्टिरेटको बारेमा पनि केही सोधमा भइरहेको छ। तर इन्डियाको हेरेर इन्डियाको इकोनोमी र हाम्रो इकोनोमी तुलना गरेर चाहिँ हुँदैन। इन्डियाको इकोनोमी जति स्ट्रङ छ, त्यहाँको ब्युरोक्रेसी जति स्ट्रङ छ, त्यहाँको पोलिटिकल लिडरसिप जति स्ट्रङ छ, हामी त्यो अवस्थामा छैनौँ। त्यो कारणले गर्दा यी सबै कुरा हेरेर मात्रै यस्ता दीर्घकालीन प्रभाव पर्ने कुरामा चाहिँ हामीले चाहिँ हात हाल्नुपर्छ जस्तो लाग्छ मलाई। दोहोरो प्यानमा समस्या होइन, दोहोरो प्यान पाइँदैन। व्यक्ति प्राकृतिक व्यक्तिले दोहोरो प्यान लिनु पर्दैन। यदि कसैको भुलले दुईवटा प्यान भएको छ भने एउटा विवरण बुझाएको छ भने सम्बन्धित कार्यालयमा जाने हो, उहाँले हेरेर एउटै मान्छेको सम्पूर्ण कर प्रमाणित भयो भने भुलवश खारेज भनेर त्यो खारेज गर्न मिल्छ, त्यसमा समस्या छैन, त्यसमा समस्या छैन। यति भने मैले र विजयजी लगायत सुनसरी उद्योग वाणिज्य सङ्घ र पूर्व अध्यक्ष लगायत सम्पूर्ण साथीहरूलाई पुनः धन्यवाद दिँदै म अब बिदा पनि हुन चाहन्छु। हवस् त, धन्यवाद।
अब त्यो एउटा मिस्टेकले दर्ता भएको प्यान खारेज हुन्छ, त्यसलाई कर तिर्नु परेन नि।
खारेज डबल भएको त एउटा खारेज गर्नै पर्छ, डबल पाइँदै पाइँदैन।
हजुर,
प्राकृतिक व्यक्तिले दुईवटा प्यान लिनै पाइँदैन, एउटा खारेज गर्नै पर्छ।
त्यो अब त्यो अस्ति मिस्टेकली अब यो दुईटा प्यान अघि दर्ता भएको थियो पहिला,
छ भने गएर निवेदन दिने, कार्यालयमा गएर निवेदन दिने, कुन जीवित राख्ने हो कुन खारेज गर्ने हो, कारोबार गरेकोलाई जीवित राख्ने अर्कोलाई खारेज गर्ने, वा पुरानोलाई जीवित राख्ने नयाँलाई खारेज गर्ने। कारोबार भएकोलाई चाहिँ तपाईँले खारेज गर्दाखेरि पैसा तिर्नुपर्छ, तर कारोबार नभएको यदि प्रमाणित हुन्छ 2-4 दिन बेलको तलमाथि छ भने त्यो खारेज हुन्छ, त्यसको समस्या छ।
त्यसको।
धन्यवाद प्रकट गर्न चाहन्छु। आदरणीय महानुभावजीहरू, मुलुकको आर्थिक विकासका लागि सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार सबै कर प्रशासन व्यवसायले मैत्री हुनुपर्ने कर तिर्ने वातावरण निर्माण सदैव तनाको हुनुपर्छ भन्नेमा म विशेष जोड दिन चाहन्छु। तर विडम्बना मुलुकको अर्थतन्त्र अपेक्षा सुधार हुन नसकेको र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कारणले गर्दा बजारमा मन्दी रहेको अवस्थामा कर तथा राजस्वले व्यवसायहरूमाथि प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा चाप बढ्न गई थप व्यवहार बेहोर्नु परेको हुँदा हामी उद्योगिक व्यवसायहरू अत्यन्तै निराश भएका छौँ। तदर्थ सरकारले औद्योगिक विकास, आर्थिक विकासका लागि आवश्यक अध्ययन अनुसन्धान गरी अनुसन्धानमा बढी प्राथमिकता दिई कर तिर्न सक्ने क्षमताका आधारमा कर लगाउन र वर्तमान प्रतिकूल परिस्थितिमा राज्यबाट कर तथा राजस्व विशेष छुट लिई व्यवसाय सञ्चालन हुने वातावरण तथा गर्न तय गर्न हुन यसै कार्यक्रम मार्फत सुझाव दिन चाहन्छु। अन्तमा आज।